आमाले कसैले त्यस्तो गर्छ सर? आमा भनेपछि
मरेर मैले आज यो दिन देख्न पर्ने थियो, तैँले गर्दाखेरि यसो भएको भनेर मैले मेरो कान्छो छोरा बोकेर जाँदाखेरि मलाई कसरी भनेको तिमीले मलाई कुनै तर्फबाट नि पलाउँदैन के यति
हामीलाई छापै त्यही बसालिन्छ सर। हामीलाई त माया भन्दा पनि हामीलाई त सधैँ क्रान्ति नै देखाएर हाम्रो एगेन्स्टमा गएर हामीलाई त छापै त्यही बस्यो, सधैँभरि हामी त्यही नै देखेर हुर्कियो सर।
गर्ने होइन नि त। अदालत जाँदाखेरि मैले मेरो सानो बाबु बोकेर जाँदाखेरि यही हो मेरो यो छोरी भनाउँथे, यही हो, यसले गर्दाखेरि मैले आज दुःख पाएको भनेर मलाई हात बनाएर सबै कति कुरा छ कि यो भनिसक्दै छैन। एकदम यो मेरो मन त बाबा म यो
तिमीले मैले भने सर, तिमीले ढोका सबै आफै बन्द गरिदियौ होइन।
हजुर हजुर,
अब हाम्रोबाट अब यति कुनै पनि बाटै छैन कि हामीले गर्ने।
के कति भोगेको छु भन्ने त मलाई थाहा छ।
ठिकै सर, हामी यो कुरा
सबै कुराबाट मेरो ठुलो भाइको बिहा गरिन् तिमीले, मेरो बिहामा अघिल्लो दिन केटा हेर्न आएको, मलाई कुराकानी गरेर गएको, केटाकै घर गएर भड्कायो। कोही आमाले
त्यस्तो एउटा आमाले त्यस्तो गर्छ सर कसैको छोरछोरीको घर बिग्रियोस् भनेर
मेरो भाइ त्यस्तै गरी भयो यहाँ अस्ट्रेलिया आउनेलाई त्यस्तै गरी झगडा रोका गरेर छोरालाई विदेश लगाइदिए। कुन आमाले त्यस्तो गर्छ त नि? अदालतमा मैले मेरो छोरो लगाएर जाँदाखेरि साथी कस्तो छ के छ त्यो मेरो हालचाल नबुझिकन तैँले गर्दाखेरि यो तँलाई कहिले मार्दिन पाए। दुईचोटि यो कुरा भनेको मलाई, दुईचोटि यो वर्ड युज गरेको छु। कसरी कहिले माया बनाउँछ त नि मेरो मनमा? म पनि त कुनै दिन रोएर बसेको थिएँ होला नि, मलाई पनि त आमा चाहियो थियो होला नि त। म पनि कति म त्यही नेपालमै त थिएँ नि, म धेरै टाढा त थिइनँ। मलाई आएर एकचोटि मेरो ढोकामा आएर छोरी किन हो भाइहरू भनेर जुनै हालतमा नि कन्ट्याक्ट गर्न सक्ने थिएँ।
एक दिन पनि आइसकेन सर। एक दिन आइदिएको भए पनि हामीले के भन्थ्यो होला, दिदी नेपालमै थिए। कुनै दिन अब मैले जे भयो भयो एउटा गाली गरे पनि कुटे पनि म जान्छु है, मेरो छोरछोरी मैले चाहिँ मन जित्छु है भनेर एक दिन दैलाएर उभिएको रेकर्ड छैन। खालि उही माओवादी बटुल्ने अथवा के गर्ने यसो गर्ने यिनीहरूलाई भड्काउने बिग्रने त्यो हामीले त त्यही हेरेर हुर्किएको छ।
हुन्छ हुन्छ सर। अब तपाईँहरूको हामीले कुरा सुन्यौँ, हामीले मात्रै सुनेर भएन, अब त्यहाँ कमेन्ट गर्ने साथीहरूको लागि पनि राख्नुपर्छ। हामी यही कुरा राखिदिन्छौँ। अब हाम्रो तर्फबाट हामीले गर्नुपर्ने काम केही भयो भने भन्नु होला सर, होइन?
मैले भने त सर, अब हाम्रोबाट उनको लागि उत्तर के छ भने हामीलाई भोलि हिजो हामी टुरो हुँदा छोडेर गयौँ होइन, अब टुरो हुँदा छोडेर गयौँ,
होइन यस्तो छोरा चाहिन्छ भनेर छोराछोरी चाहिन्छ भनेर हुन्न नि त। महिलाई पहिला मार्दिन पाए म मेरो बाटो सफा हुन्थ्यो भन्ने मान्छेले अहिले आएर कुन मुखले मलाई छोरी भन्ने हो कि? म छक्क पर्छु। मेरो मनमा त हुन्छ नि, मैले अहिलेको मम्मीलाई म पूजा गर्छु, उहाँले यति यति गर्नु हाम्रो लागि भन्ने त सीमै छैन के। सायद कसैले पनि कसै कुनै कान्छी आमाले पनि गर्दैन होला त्यति गर्नु।
हाम्रो लागि त उहाँ नै हो सबै कुरा।
बुझ्नेले बुझ्ने बुझ्छ।
त्यही हामीले त त्यो योगदान देख्यौँ त सर, हामीले हाम्रो आँखाले जे देख्यौँ हामीले त त्यही अनुभव नै गऱ्यौँ। हाम्रो मम्मीले हाम्रो लागि कति योगदान गर्नु हामीले त
कति मान्छेबाट हुन्छ, हामीले पनि देखेका छौँ। एकचोटि माफी माग्नुपर्छ गल्तीको। मैले गल्ती गरेँ गरेँ गरेँ, मलाई बुढो त चाहिएन, अब बुढोबाट मैले सुख पाउँदिनँ, मैले गरेको गल्तीले। छोराछोरी त मेरा हुन्, मैले आफूले पाएको हो दुःख गरेर। म यो छोराछोरीको लागि लड्छु, कुनै न कुनै दिन आएर मलाई हेर्ला नि भनेर त्यो हिसाबले बस्नु भएको होइन कि उहाँ भन्ने भने वास्तवमा कुनै बेला पनि छोराछोरी चाहियो भनेर लडेको भए यो दिन देख्न पर्दैन थियो कि।
भनेपछि आमाले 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 आमालाई आमासँग डिभोर्स हुँदा त तपाईँ 9 वर्षको हुनुहुन्थ्यो अरे त, होइन र?
र यो 15 वर्ष 15-16 वर्षसम्म त्यही कुरेमा बस्नु भएको भए
आमासँग डिभोर्स, बुवा आमाको डिभोर्स हुँदा तपाईँ 9 वर्षको हुनुहुन्थ्यो अरे नि, हो?
9 वर्षको भए पनि यो कुरा म अहिले 34 वर्षको भए कुनै दिन पनि टुट्या छैन कि सर। यो कुरा कसरी भुल्ने मैले भन्नु त, कसरी भुल्ने मैले?
भनेपछि तपाईँ 9।
एउटा बच्चालाई त्यही कुरा बारम्बार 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 दोहोऱ्याएपछि त्यो छाप बस्छ कि दिमागमा र मनमा। हजुरलाई पनि थाहा होला नि, म त्यो कष्ट दुःख भोगेर आएछु कि, त्यो मलाई थाहा छ।
हजुर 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 हजुर।
म पनि दुईटा छोराको आमा हो, मैले पनि दुःख गरेर पाएको हो, मलाई थाहा आमा भन्ने कस्तो भनेर।
भनेपछि
त्यही भएर म अहिलेको मम्मीलाई पूजा गर्छु। उहाँले कुनै बेला पनि म कति रोएँ कति कस्तो त अब जति गरे नि यो कुरा टुङ्गिँदैन। हेर्नु 24 घन्टा एक दिन दुई दिन लाग्छ सकाउनलाई। त्यही हामीले हाम्रो मनमा चाहिँ कुनैबाट पनि उहाँलाई माया पलाउँदै पलाउँदैन कि। यो कुरा चाहिँ मजाले हजुरले थाहै
होइन, हामी राख्छौँ, यो चाहिँ जस्तो छ त्यस्तै राख्छौँ, किनकि अब
रह्यो 15 वर्ष 15 वर्ष 15 वर्ष त्यही घर बसेर आइयो तिनी।
हजुर
15 वर्ष बस्दाखेरि केही भएन। अहिले आएर के को आधारमा बसेकी हुन् के तिनी त्यहाँ? म छक्क पर्छु। माइत दाजुभाइ थियो, एक जति दाजुभाइ गरिब भए पनि एक छाक खाएर भने पनि तँलाई एक छाक दिन्छु आइज भनेर राख्यो होला नि त, किन राखेन त नि?
सर गतिलो त माइतीले राख्यो होला। अब तिनी यहाँ सुन्नु, तिनले बुवाले डिभोर्स गरेर गएपछि तिनी चितवनमा कुन आधारमा बसिन्? न माइती थिए न हामी थियौँ। तिनी जहाँ लाग्यो त्यो त्यहीँ छ अरे। तिनले प्रश्न तपाईँले गरेर त्यहीँ सोध्नु र त्यो मान्छे को हो भनेर तपाईँले उनैकोबाट एन्सर सोध्नु।
हामीले सोध्यौँ यो विषयमा सोध्यौँ, हामीले यो विषयमा सोध्यौँ। उहाँले के जवाफ दिनुभयो भने तपाईँको ड्याडीले त्यहाँ छाप्रो बनाएर राखिदिनु भएको अरे नि त, होइन र?
कहाँ
त्यो उसमा अहिले बसिरहेको ठाउँमा।
त्यो छाप्रो पनि त्यही त हो नि सर, सबैजना मिलेर एउटी आइमा यो दुःख नपाओस्, कहाँ जाओस् त नि, के गरोस् त नि भनेर ऊ बेला त्यसरी मिलाएर राख्नुको उसले हरेक चिजको कुराको फाइदा उठाउने होइन नि त। सम्पत्ति जग्गा हामीले दिन्छौँ, उसले एक घन्टा मात्रै हामीले माफी
बुवाबाट त सकिहाल्यो नि, अब बुवासँग त कानुनबाट सकेन। र हाम्रो कुरा जहाँ आयो हामीलाई त मनले जित्ने हो सर, हामीलाई त लडेर जित्ने होइन, छोरी भन्दा हामीले त मनले जित्ने हो।
त्यही त म पनि पैसाले
मैले भनेको सर, मैले त तिनले सधैँभरि माया भन्दा पनि हामीलाई फसाउने र लडाउने काम त्यही हेरेर म मान्छे हो सर। अब मैले माया ऊ देख्नेलाई त म त होइन है यस्तो हो कठै बिचरा मैले भन्ने, मलाई पनि त मन पलाउँछ नि सर, तर त्यो बाटै कहीँबाट उनले राखिनिन् के।
मैले पनि कुनै दिन मेरो मनमा पनि मैले बच्चाहरू पाइसकेपछि मेरो मनमा पनि आमा भन्ने चिज यस्तो हुँदो रहेछ, सायद बाबाले नै गल्ती गरेर कि कतै न कतै हामी नै चुकेर कि भनेर म चिताउन आउने बेला पनि कतिजनासँग बुझेको, तर अहिले कोही पनि आउनु न कि मैले त्यो मान्छेसँग देखेको भनेर। त्यो त अब हामी हाम्रो तर्फबाट प्रुफ पनि छैन, तर त्यही भन्ने मान्छे अझै पनि त्योसँग बाइकमा
त्यही गाउँलेले नै यति गराएका सर, अब तिनीहरूले अहिले बोल्दैन।
सबै भन्छ कि मलाई। अनि म कसरी मेरो मन पलाउँछ भन्नु, कसरी मेरो मन पलाउँछ? म एउटा छोरी हो होला, म हजुरसँग अलिक सारेर बोलिराखेको छु, तर मेरो छोरीको मन हो नि त, यति भए यति ढुङ्गा भए कति दुःख कष्ट भोगेको छु, आमा बिना कस्तो हुन्छ जिन्दगी भन्ने त मैले भोगेको छु नि त।
हो, भनेपछि तपाईँले
हामीलाई त चाहिन थियो नि त सहारा
मैले कुनै दिन पनि कुनै दिन पनि त्यो आइमै खालि बाइकमा जान्थे, रात बिताइछे, त्यो त उसले गल्ती स्वीकार्नु पर्यो नि त, गल्ती स्वीकार्नु पर्यो नि कुनै न, नत्र त हामी गल्ती नै नगरिकन हामी सजाय भोग्दै आछौँ के गरेको गल्ती
गल्ती त हामीले गरे होइन सर, तिनले छोडेर हामीलाई गएको, हामीले छोडेर गएको होइन।
त्यही त
र हामीले नै दुःख नि भोग्यौँ र हामीले नै आएर सजाय नि भोग्न परिरहेको अहिले।
त्यही भयो कि हामीलाई अहिले
छोडेर गएको त तिनले हो, हामीले होइन।
हुन्छ, हामी तपाईँहरूको कुरा राखिदिन्छौँ।
कति कुराहरू छन् के सर, कति कति कुराहरू छन्, यो भनेर कुरा गरी साध्यै छैन। अहिले मेरो त मन ढुङ्गा भएर म रुँदा रुँदा म दिन रात कटाएर म रुँदा रुँदा मेरो मन अहिले ढुङ्गा भइसक्यो। मेरो मन मेरो तर्फबाट मेरो मन त पलाउँदै पलाउँदैन। कति कुराहरू छन् यो भनिसाध्यै छैन सर।
हजुर
अब हामीले त्यही हो, अब यो अझै पनि अब बच्चाहरू चाहिन्छ भनेर आएन, अझै पनि अब त्यही जग्गा चाहियो, एउटा मलाई बस्ने बास चाहियो, त्यही मात्रै भयो। त्यसपछि अरू वरिपरिकाले सिकाएर छोराछोरी चाहियो भन्नु भनेर उसले छोराछोरी चाहियो भनेको हो, नत्र उसलाई अझै पनि जग्गा नै चाहियो कि जग्गा सम्पत्ति चाहियो।
हजुर
के गर्ने रहेछ कुन्नी?
हुन्छ, हामी यही कुरा राखिदिन्छौँ।
कतै कतैबाट कतै कतैबाट यो छोराछोरीको मन पलाउने बाटो गरेर आज यो दिन देख्न पर्दैन थियो के सर।
अब
हामीलाई पनि, हामी पनि मान्छे हौँ, हामीलाई पनि बच्चाको माया हाम्रो बच्चाहरूको लाग्छ, आमाको पनि लाग्थ्यो होला। तर कुनै पनि कहीँबाट बाटो नराखेपछि हामी त हाम्रो मनमा भने त केही हाम्रो मनमा छँदै छैन। त्यो त मान्छेले जबरजस्ती होइन पाएको हो, कस्तो छैन छैन त त्यो कुनै दिन हामीले त्यो महसुसै गर्न पाएन त सर, कसरी हुन्छ त नि?
हुन्छ सर, हुन्छ एकदम।
छैन अब के गर्ने त? त्यो त नभएको कुरालाई छ भन्न भएन। अब पाएर हो, पाएर मात्रै त आमा भइँदैन नि त सर। आमाको कर्तव्य भनेको त धेरै ठुलो हुन्छ।
यो कुराबाट दुःख कष्ट मात्रै पाइरहेको छौँ। त्यही भएर अबको दिनमा पनि अब त्यही हो, मान्छेले जुन दुनियाँ दुःख
यो त मलाई हामी त यहीसँग जिन्दगी गुजारिरहेछौँ नि सर। मैले भने त पाइला पाइलामा हामीलाई यो कुरा निस्किन्छ, पाइला पाइलामा हामी उत्तर दिँदै उत्तर दिँदै यहाँसम्म आइपुगेको। यो प्रत्येक खुड्किलोमा हामीलाई यो कुराले कति ठक्कर पारे भन्ने कुरो हामीलाई मात्रै थाहा छ।